सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक अनि फाइन छु। आज चाहिँ एक्लै छु, मामाहरू हस्पिटल गइसक्नुभयो। अब रोज आइतबार र बुधबार त रोज हस्पिटल जानुपर्छ नि त त्यहाँलाई। अनि अहिले फेरि यस्तो गर्मी हुन्छ, अहिले त यस्तो यस्तो गऱ्यो, अहिले गर्मी हुन्छ क्या। अनि नास्ता त बनाइदिएको छु भन्थ्यो भन्न त, तर मलाई अचार खान मन लाग्यो आलुको। ओ अन्डा फोकेर पनि राखिदिएर चाहिँ एउटा दुईवटा तिनवटा, तिनवटा रोटी यहीसँग खानु मैले। दुध आफूलाई आलुको अचार खान मन छ, थाल किन राख्यो अहिले यहाँ। आलु सोध्नु पऱ्यो दुई तिनवटा। मलाई आलु खान मन लाग्यो, आलुको चाहिँ अचार भाँगो पिसेर जाँगर देखाउनु पऱ्यो क्या, जाँगर देखाउनु पऱ्यो। ऊ भयो भने त जाँगर लाग्दैन, फेरि सबै काम उसले गरिदिइहाल्छ। सबै नास्ता सास्ता बनाइदिएर गइसकेपछि बिचारी धौबाहा भनिरहेको थिएँ। दुईवटा आलु भयो त सस्तो है मलाई। पानी फेरि यहाँ छैन, फेरि तल ल्याउनु जानुपर्छ। यस्तो झ्याउ लाग्छ मलाई, कहिले पानी ल्याउँदैन भनेको यसले पुग्ने जति के। सधैँ दुई बोतल लिएर आउँछ, अनि त्यो दुई बोतलले खाना बनाएर पनि त्यही पानी हो खानु। नुहाएकै पानी तैदिएर के गर्ला, अर्को सुतेको थियो बाबु गएको, बाबुको कपडा सुकाउनुहुन्छ भनेर दोरा टाँगेको कि मैले। सुतेँ मस्तोसँग सुतेँ। अनि घाम लाग्छ कि नुहाएको। म पनि यही बोतल लगेर जान्छु, यहीले पुगाउँछु मैले पनि। अहिले फेरि बाबु उठ्यो भने कराउँछ, फेरि रुन्छ बेसरी। अहिले यस्तो सुतेको मस्तसँग देख्यो भने केही चाहिँ छोड्न मन लाग्दैन भनेको मलाई त, म त खाइदिन्छु। अब यहाँ आलु सुनिरहेको छु है, अझ के काम है, खाइदियो। यस्तो गर्मी गरेर खाने थियो। यो त यहाँ भइरहेको छ, पाकिरहन्छ है। म त हाँस्न जान्छु फेरि अहिले बाबु भयो भने टेन्सन पो हुन्छ त हौ मलाई। नुहाएको पानी तप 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 चुहिरहेको। त्यो म तिमीलाई फुलैमा सुरी सुतेको। आँखा हेरी हेरी सुतेको। ऊ ठिक्क। भाङ। केसमा पो पिस्ने हो, मलाई त्यो पनि टेन्सन हुन्छ। आलु अझै पाकेको छैन क्या, अघिदेखि तकाएको। अचार रेडी भयो। तर केसको कमी होला भन्नु न कसैले। म भन्दै केसको कमी छ यसमा। चुकको कमी छ, चुकको। किनकि मैले चुक नै भेटाएन भने। आस्न रहेछ चुक, आस्न भन्नाले मामाको रुममा रहेछ।
अनि भन्नुभएको थियो केही चाहिन्छ भने राख अनि चापी भन्नुभएको थियो। म फेरि नै चाहिन्न भनेर राखेन। बिजोग भयो नि त मलाई। सबै सामान त्यहीँ राख्नुहुन्छ कि, फ्रिज त्यही छ, मामाकै रुममा छ, अनि त्यही फ्रिजमा राख्नुहुन्छ सबै सामान। नुन यस्तरी खुट्टाले गराउनु पऱ्यो। अनि राखेन। अब मलाई बिजोग भयो कि नै त, भयो नि बिजोग एउटा सानो मिस्टेकले। ए यो मसला हाल्न बिर्सेछ। छोराको सुताइ। अचार यति मन पर्छ नि मलाई, अचार यति मनपर्छ, के कुरा गर्नु र। पुरा हावा रहेछ हेर त। ढोका सोका लाउनुपर्छ, अब अचार खानुपर्छ। उठेर हेर न कस्तो गरेर पक्का पक्का उल्टी गरे उठेर पानी जस्तो हाँस्छ त उल्टी गरेर। किन यस्तो छ कि हो, उठेर औला हालेर उल्टी गर्छ त। त्यो खै कसले उल्टी गर्ने भन्थ्यो? निद पुग्यो, पानी उल्टी गरे। मैले चुक्लो खाएर हो कि क्या? कस्तो गरेर मान्छे यस्तो म हात्ती दोहोऱ्याउँछ है, है म हात्ती दोहोऱ्याउँछस्? हुन्छ हुन्छ, म हात्ती दोहोऱ्याउँछस्? हस्, हात्ती दोहोऱ्याइहाल्छु। मैले अब चुक्लो खाएर भनौँ भने चटनीमा त चुक्लो नै थिएन है, मैले चुक नै हालेको होइन, किन उल्टी गरेँ यसले? भोकै छ, भोकै छ। नत्र भए त मैले चुक हालेको अचार खाएको भए पो चुकले हो भन्ने है। चुक हालेको अचार नै खाएन। देख्यो उहाँ यस्तो तमास यस्तो। ओहो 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 ओहो, पिसाब त फेरि होइन। ओहो कान्छु यता हेर। ओहो ओहो ओहो। बिहान मामाले टिका लगाइदिएको यहाँ कस्तो भयो? पुच्छा पाछा पारेर अब यो सुत्दैन। कति धेरै सुत्यो बाबा। बिहान 8 बजीबाट सुतेको मान्छे कति 7 बजी उठ्यो, 1 घन्टा खेल्यो 8 बजीसम्म, अनि फेरि 8 बजी सुतेको मान्छे अहिले बल्ल उठेछ। अब मैले कति सताउने, मलाई सुन्दैन यसले आज। मेरो कपाल यस्तो झर्छ नि, बाफ रे बाफ। ए के भएर हो कि यस्तो मात्रै गराउँछ यो खुट्टा। अनि मामाले भन्नुहुन्छ यो नसेकेर हो भन्नुहुन्छ। यस्तो सिधाइ गराउँदै गराउन कि उठाउँदाखेरि मात्रै, अनि सुत्यो भने मात्रै हो, नत्र भए पिछा फेरि। यसको यो जाए आफै फाटेको भनेको किनेको अर्को दिनमा यस्तो भएको थियो, फेर्न हुन्छ भनेर लगाइदिएको। छन त यसको यति धेरै छ, त्यही पनि यस्तो पिछा फेरिरहेको छ नि त, अनि त फेर्न हुन्छ नि त। कस्तो गरे मस्तसँग। भोलि त सुई लगाउने, कति रुने हो कति रुने हो, म त त्यही सोचेको छु। अस्ति कस्तो रोथ्यो काठी काठी, फेरि रुने होला काठी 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 काठी। अस्ति कति लोथिन् काठी काठी। नि कान्छु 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 बापा।
पापा कपाल के कहाँ देखाए हाँ? कुचु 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 कुचु। मुआ। मुआ। खुसी भयो छाकुरा। मुआ। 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 टक्क बच्चालाई के यो हात अलि निकाल्न सक्दैन के। कहाँदेखि कहाँ आइपुग्यो त, उहाँदेखि यहाँ आइपुग्यो। कहाँ जाने विचार छ? हिजो म वहाँ सुतेको, यो यस्तै पुल्टुङ पुल्टुङ के गर्छ, पुल्टुङ पुल्टुङ गर्दै यहाँ आइपुगेको थियो के, यस्तै गरी आइपुगेको रहेछ। अँ गर्न ला तिमीले कान्छु। उहु, उहु, उहु। भयो ल, भयो। कान्छु ले कान्छु भन्छु, कान्छु ल त खान्छु, ल त खान्छु। अहिले जति हान्नु भयो त गएर। ल त खान्छु, ल त, ल त खान्छु, ल त खान्छु, ल त। कस्तो लाले छोरो पाएछु मैले, कस्तो लाले छोरो पाएछु, लाले। लाल मात्रै काट्छिन् तिनले त, लाल मात्रै काट्छिन्, लाले छोरो भएर हो क्या। मलाई लाले छोरो भएर यिनले लाल काट्छिन्। मच्छरले टोकेर यस्तो बनाइदिएछ। अब घर जाने हो अब, भोलि छुई लगाउनु छ, अनि कि त भोलि जान्छौँ कि पर्सि गइजान्छौँ हामी खोला। लाले छोलोलाई मेलो कस्तो गलाइदिएछ हातैभरि मच्छरहरूले टोकेर के यसलाई कस्तो भयो यसको हातै। एउटा कपडा ओढ्नु मन छ र कपडा? 4 महिनाको बच्चा अरे, 4 महिनाको बच्चा पनि पुरा 1 वर्ष पुगेको बच्चा जस्तो गर्छ भने एउटा मान्दैन त अहिले। त्यो त्यस्तो ल त खान्छ अहिले। यस्तो गर। यस्तो भएको क्या यसको घाउ। दाँत आउला क्या यिनको? दाँत आउला चाहिँ तिमीलाई? फेरि खुसी भयो यिन बिले। यिनलाई फल्किन पाएपछि खुसी भइहाल्छ नि त। यस्तो भएको। ए, के कालो? मलम दिएछ। अब त्यो मलम कहाँदेखि होला है बच्चालाई? मलम लगाइदिनुपर्छ यो त कस्तो धौधौ। हाम्रो पुलाउ भात बनाउने मान्छे।
ए, म नदेखा, म राम्रो देखिँदैन।
के हो नानी यो?
माछा। माछा, पुलाउ भात।
प्याज छैन अहिले, त्यो हो?
प्याज?
यो पुलाउ।
प्याज छ त यहाँ कति धेरै।
बेसार हालेर बनाएर। मैले यो खाएपछि पेट
ल, अब चाहिँ हामी पुलाउ खाने, ढिँडो खाने भयो नि। ल, यो।
यो पनि यहाँ यस्तो गर्यो।
कपाल सपाल खोल्यो भने भिडियो निकाल्नु।
कपाल सपाल खोल्न त।
माछा।
कपाल सपाल खोल्यो भने नि मेरो भिडियो निकाल्न अरे।
एउटा पनि यहाँ यस्तो चिज छ यहाँ।
म जो फर्क्यो, म त फर्किँदै।
मेरो भएको मैले धेरै खान लाग्छु पुलाउ पाएर। हाम्रो मामाले खाना सुरु गरिहाल्नुभयो ढिँडोसँग माछा।
मैले कति मिठो बनाएको छु।
कसले बनाएको रे?
मैले बनाएको के।
आज चाहिँ टेस्टी छ अरू दिन भन्दा।
मिठो बनाएको छ।
अरू दिन भन्दा टेस्टी छ नि मामा।
मिठो छ।
अरू दिन काँचो माछा गन्हाउँथ्यो, आज गन्ना छैन। त्यही भएर टेस्टी भयो।
राम्रो छ आज।
आज रसिलो पनि छ कि। अघि चाखेर सक्यौँ हामी त।
बोल्छिस् भन्छु त म।
कति दुःख छ बिचरालाई, कति दुःख छ। कान्छु, कान्छु। कस्तो के भरे म चाहिँ टोक लागिसक्यो मलाई त। कान्छु, कस्तो यतादेखि यतै सुता थिएँ, घुमेर उहाँ पुगिसक्यो कि। कति फन पनि फन पनि फन पनि घुमिहाल्ला यो। पापा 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 हाँसेको अरे। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। कस्तरी हेर्ने भनेको। Next day, next vlog. Bye bye भन कान्छा। Bye bye.